म्याम नमस्ते,
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
हाम्रो सङ्गीता म्याम चाहिँ कानुन अधिकृत राष्ट्रिय महिला आयोगमा कार्यरत हुनुहुन्छ होइन।
हजुर।
यति बेला बजारमा एकदमै हल्ला छ, नेपालको कानुनले चाहिँ बिहाबारी सम्बन्धी कस्तो व्यवस्था गरेको छ म्याम? हजुरले अलिकति यसमा प्रश्न दिनु पर्यो।
नेपालको कानुनले चाहिँ विवाह गर्ने उमेर भनेको 20 वर्षे उमेर तोकेको छ। 20 वर्षभन्दा कम उमेरमा विवाह गर्नु हुँदैन भन्ने कन्सेप्ट हो यो। तर नेपालमा चाहिँ 20 वर्षभन्दा कम उमेरमा पनि विवाह उल्लेख्य मात्रामा विवाह हुने गरेका अवस्थाहरू चाहिँ छन्। अब नेपालको कानुनले अर्को एउटा कुरा पनि के भन्छ भने विवाह चाहिँ एकपटक एक जोडीसँग मात्रै हो भन्ने कल्पना छ। त्यो भनेको बहुविवाह गर्न मिल्दैन भन्ने अवस्था छ। त्यसलाई चाहिँ क्रिमिनलाइज पनि गरेको छ।
अनि अहिलेको समसामयिक बहस विवाहको उमेर घटाउने भन्ने विषय चलिरहेको छ नि, जस्तो अब हाम्रो आयोगमा पनि विभिन्न यसमा छलफलहरू भइरहेको देखिन्छ।
हजुर हजुर।
यसमा चाहिँ हजुर के छ त, के भन्छ त नेपालको कानुनले?
नेपालको कानुनले चाहिँ विवाहको उमेर 20 वर्ष नै तोकेको नै हो हैन। अब अहिले चाहिँ यो धेरै ठुलो बहस भइराखेको छ। कसैले चाहिँ विवाहको उमेर घटाउनुपर्छ, यसलाई चाहिँ 20 वर्षभन्दा कम उमेरमा घटाउनु पर्यो भन्ने छ। कसैको माग चाहिँ होइन, अब चाहिँ यो 20 वर्ष ठिक हो, बरु प्लस गर्न सकिन्छ, 20बाट 25 गर्न सकिन्छ, तर घटाउन मिल्दैन भन्ने यो दोहोरो आएको छ अहिलेको बहस चाहिँ। र यसको एउटा विषय चाहिँ के छ भने जस्तो नेपालको नागरिक हुनको लागि 16 वर्ष उमेर भएपछि पाइयो हैन। 18 वर्षसम्मका बालबालिकालाई चाहिँ नाबालक हुने 18 वर्षसम्म, 18 वर्ष पुरा भएपछि चाहिँ बालिग हुने र त्यही अनुसारका हाम्रा अपराध संहिताले अथवा यताका नेपालका अरू कतिपय कानुनहरू बालबालिका सम्बन्धी ऐनहरूले पनि यसलाई चाहिँ प्रस्ट्याएको छ अवस्था छ। र अहिलेको बहसको विषय भनेको 20 वर्ष बिहा गर्न चाहिँ 20 वर्ष पुग्नुपर्ने, नागरिकता पाउनलाई 16 वर्ष भए हुने, बालिग हुनलाई 18 वर्ष हुनुपर्ने, यो तिनवटा कुरा किन भन्ने पहिलो बहस हो खासमा चाहिँ। र जति पनि नेपालमा चाहिँ यो विवाहहरू भएका छन् नि, जस्तै भन्न त कानुनले 20 वर्ष भनौँ, तर सबैले 20 वर्षमा बिहा गरेका छैनन्। त्यहाँभन्दा अगाडि विवाह भएकोलाई चाहिँ के गर्ने त भन्ने मुख्य मुद्दा हो। यसमा चाहिँ 20 वर्षभन्दा अगाडि विवाह गर्यो भने यसलाई चाहिँ बाल विवाहको मुद्दा चल्ने, अनि अहिले चाहिँ कतिपय अवस्थामा देखिएको चाहिँ जबरजस्ती करणीका मुद्दाहरू चल्ने उमेर नपुगेको अवस्थामा यी अवस्थाहरू चाहिँ देखियो। अब यसलाई चाहिँ रेगुलेट गर्नुपर्छ भन्ने हिसाबले विवाहको उमेर घटाउने भन्ने सन्दर्भ आएको भन्ने बुझिन्छ। अब यसलाई चाहिँ जस्तो हामीले भन्ने गरेका छौँ, हामी आफैले कानुन त हामी जस्तैले पनि त बनाउने होला, त्यसमा संलग्नता रहने होला होइन। हामी आफैले सोच्नुपर्छ कि मेरो बच्चाहरू मैले 20 वर्षभन्दा कम उमेरमा बिहा गरिदिन सक्छु त? उसको शिक्षाको स्तर के हुने, भोलि रोजगारी उसले रोजगारीसम्म पुग्न सक्ने नसक्ने हैन, उसको स्वास्थ्यको स्थिति कस्तो हुने। जस्तो हामीले चाहिँ यसलाई विवाहको उमेर घटबढ गर्ने सन्दर्भमा चाहिँ एउटा के कुरा चाहिँ जोड्नु महत्त्वपूर्ण जस्तो लाग्छ भने त्यसलाई चाहिँ कस्ता कस्ता कुराहरूले प्रभाव पारेको छ हैन, उसको चाहिँ सामाजिक रूपमा कस्तो असर पर्छ, आर्थिक रूपमा कस्तो असर पर्छ, राजनैतिक रूपमा पहुँच पुग्छ पुग्दैन ती किशोर किशोरीको, र शारीरिक रूपमा के उनीहरू सक्षम भइसके त। विवाह भनेको त सन्तान उत्पादनको लागि पनि त हाम्रो त विवाह पश्चात सन्तान उत्पादन गर्ने भन्ने हाम्रो सोसियल भ्यालु छ हैन। त्यसको लागि चाहिँ उहाँहरू शारीरिक रूपमा सक्षम हुनुहुन्छ हुनुहुन्न, आर्थिक रूपमा भोलि आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ सक्नुहुन्न, र उहाँहरूको मनोवैज्ञानिक पक्ष चाहिँ के विवाह पश्चातको जिन्दगी बाँच्नको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न, त्यस्ता कुराहरूलाई चाहिँ हेर्नुपर्छ। उहाँहरूको शिक्षा त्यो एजुकेसनको लेभल चाहिँ कम्प्लिट हुन्छ हुँदैन, यस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
भनेपछि 20 वर्ष भएपछि आफ्नो जिम्मा चाहिँ आफै लिन सक्ने हुन्छन् भन्नु पर्यो एकपल्ट, होइन? डिसिजन गर्न सक्छन्। हामीले अब त्यही भएर पनि
सक्नुपर्छ भन्ने हो होइन। अब ठ्याक्कै विवाहको उमेर यति नै, यतिमै चाहिँ व्यक्ति सक्षम हुन्छ, यति हुँदा चाहिँ सक्षम हुँदैन भन्ने हुँदैन। कतिपय चाहिँ मान्छे 30 वर्ष हुँदाखेरि पनि ऊ क्यापेबल नहोला होइन, कतिपय चाहिँ 18 वर्षमा क्यापेबल पनि हुन सक्छन् भनेको। तर समाजलाई रेगुलेट गर्नको लागि एउटा एज त राख्नुपर्छ होइन।
एभरेजमा
तर अहिलेको सन्दर्भमा जुन देखिएको चाहिँ अब बालविवाह रोक्नकै लागि चाहिँ अथवा जति पनि सामाजिक अपराधहरू बालबालिकासँग जोडिएर आएका छन् त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ यो विवाहको उमेर घटाउनुपर्छ भन्ने चाहिँ अलिकति सान्दर्भिक हुँदैन कि भन्ने लाग्छ मलाई चाहिँ।
20 वर्षभन्दा मुनि नै गऱ्यो भने त अझ झन् के होला, अहिले त यति छ।
अब जस्तो अझ अर्को एउटा कुरा पनि जस्तो यो राष्ट्रिय महिला आयोगलाई पनि जोडेर हेर्दाखेरि हामीले यहाँ घरेलु हिंसाका उजुरीहरू दर्ता हुने ठाउँ पनि हो यो। यो उजुरीहरू दर्ता गर्ने सन्दर्भमै पनि हामीले यसो हेर्दाखेरि 20 वर्ष मुनिका उमेर भएका बालबालिकाको विवाहको अवस्थालाई चाहिँ उनीहरू हिंसामा त झनै बढी पर्ने भए, किनभने उनीहरू एक त आर्थिक रूपमा आफू पनि सक्षम हुँदैनन्, अरू कसैको भरमा पर्नुपर्ने, उनीहरूको शिक्षाको लेभल पनि कम्प्लिट नहुने, रोजगारीमा पुग्न नसक्ने, त्यसपछि शारीरिक रूपमा पनि कति धेरै कम्प्लिकेसनहरू आएको भन्ने हाम्रो स्वास्थ्य मन्त्रालयका प्रतिवेदनहरू पनि सार्वजनिक भएकै छन् होइन। ती कुराहरूले गर्दाखेरि चाहिँ यो हिंसा चाहिँ घट्ने होइन, अझै बढ्ने पो हो कि भन्ने त्यता पनि अलिकति आशंका बढेको चाहिँ देखिन्छ।
भनेपछि विवाहको उमेर घटाउँदा फाइदाभन्दा बेफाइदा नै हुन्छ, होइन त हजुर?
अफकोर्स यसले चाहिँ हामीले एउटा कुरा साँच्चै सोच्नुपर्छ कि के गर्ने भनेको यो विवाह गर्ने प्रपर उमेर चाहिँ 20 वर्षभन्दा कम साँच्चै हो त? हामीले यसमा सोच्ने कि 20 वर्षभन्दा कम उमेरमा विवाह गर्दा चाहिँ साँच्चै अहिले समाजमा देखेका जे जे समस्याहरू छन् त्यसको समाधान हुन्छ नै त? यसलाई चाहिँ हामीले मुख्य रूपमा अलिकति सोच्नु पर्ला जस्तो लाग्छ। हामीले चाहिँ बालबालिका तर जति पनि देखिन्छ बालविवाह भएका घटना असाध्यै धेरै छन् होइन। कतिपय बाहिर आएका छन्, कतिपय बाहिर नआएका पनि छन्। तर त्यस्तो अवस्थामा चाहिँ हामी अभिभावकको चाहिँ दायित्व हुनुपर्छ भन्ने लाग्छ। हाम्रा बालबालिकालाई त हामीले सम्झाउने हो नि त, तिम्रो यो उमेर चाहिँ यो चाहिँ विवाह गर्ने उमेर होइन, यो चाहिँ तिमीले आफ्नो करियर बनाउने उमेर हो, यो तिमीले पढ्ने उमेर हो, यो तिम्रो आफ्नो जिन्दगी बाँच्ने उमेर हो भनेर सिकाउनुपर्छ। र उनीहरूलाई चाहिँ आफ्नो जिन्दगी, आफ्नो त्यो किशोरावस्थाको उमेर चाहिँ स्वतन्त्रपूर्वक बाँच्न दिनुपर्छ भन्ने लाग्छ। र उनीहरूको मर्यादित जीवन एउटा सफल र सबल जीवन बनाउनको लागि चाहिँ हामीले चाहिँ अहिले उनीहरूको चाहिँ आधार स्तम्भ खडा हुने उमेर हो यो उमेर भनेको। त्यो हुनाले त्यतातिर चाहिँ हामीले पहल गर्नुपर्छ, त्यतातिर चाहिँ प्रोत्साहित गर्नुपर्छ र यो अहिले जति पनि भइरहेका बालविवाहहरू छन् यसलाई चाहिँ प्रवर्धनात्मक र सचेतनामूलक विषयहरू चाहिँ समेटेर अथवा अभियानै चलाएर यसलाई चाहिँ रोक्न पहल गर्नुपर्छ भन्ने लाग्छ।
रोक्नुपर्छ। अब त्यसो भए हजुर राष्ट्रिय महिला आयोगमा यहाँ कार्यरत होइन, यति बेला चाहिँ यहाँ किशोरी विवाह र घरेलु हिंसाबीच कस्तो सम्बन्ध र त्यस्ता केसहरू पनि आउँछन् होला, त्यसमा कस्तो के सम्बन्ध जस्तो हजुरले चाहिँ त्यसमा त्यस्ता केसहरू आएका छन्, कसरी चाहिँ यसलाई ह्यान्डल गरिराखेको छ राष्ट्रिय महिला आयोगले?
अब यस्तो छ, यहाँ सबै उमेरका महिलाहरूको चाहिँ उजुरी पर्छ घरेलु हिंसा सम्बन्धी, घरेलु हिंसा भयो भन्ने हिसाबले होइन। यसमा चाहिँ अझै हेर्दाखेरि चाहिँ यो उमेर नपुगी विवाह गर्दाखेरिको परिणाम चाहिँ घरेलु हिंसा अझै बढ्ने अवस्था देखिन्छ। किनभने त्यति बेलाको किशोरको अवस्था र किशोरीको अवस्था करिब उस्तै हो। उहाँहरू चाहिँ आफ्नो लाइफ कसरी बाँच्ने भनेर निर्णय गर्न सक्ने ठाउँमा पुगेको हुनुहुन्न, आर्थिक रूपमा सबल हुनुहुन्न होइन। आर्थिक, सामाजिक, राजनीतिक, मनोवैज्ञानिक, शारीरिक सबै रूपमा चाहिँ उहाँहरू सक्षम नभइसकेको अवस्थाहरू देखिन्छ। त्यसले गर्दा चाहिँ हिंसा घटेको होइन, बढेको छ।
किशोरीको विवाह त्यस्तो पनि आउँछ नि केस यहाँ आउनलाई त, होइन?
आउँछ, एकदम आउँछ। अझ एउटा समस्या अझै के आउँछ भने हामीले चाहिँ अब यो व्यवहारिक समस्या हो, खासमा चाहिँ कानुनी समस्या भन्दा नि व्यवहारिक समस्या हो। विवाह गर्नुहुन्छ, विवाह गरे पनि उहाँहरूको विवाह भ्यालिड हुँदैन, किनभने 20 वर्ष उमेर नपुगिकन विवाह दर्ता हुँदैन। र त्यो अवस्थामा कतिपयका बच्चा जन्मिसकेका हुन्छन् होइन, त्यो बच्चाको जन्म दर्ता पनि हुँदैन। उहाँहरूको विवाह चाहिँ त्यो वैवाहिक जीवन चाहिँ बिग्रिँदै गएको अवस्थामा चाहिँ अब विवाह दर्ता पनि नहुने, बच्चाको जन्म दर्ता पनि नहुने र उहाँहरूको पालन पोषण, शिक्षा दीक्षाका कुरा, बाँच्ने नै कुरा चाहिँ कसरी गर्ने भन्ने एकदम समस्या चाहिँ देखिएको छ। र सम्बन्ध विच्छेदमै जानको लागि पनि त विवाह दर्ता नभएको अवस्था र उमेर नपुगी विवाह गरेको अवस्थामा चाहिँ सम्बन्ध विच्छेद पनि नहुने अवस्थाहरू देखिएको छ।
त्यस्तो आयो भने चाहिँ के गर्ने? हामीले पर्खिने, उमेर पुर्याउने, विवाह दर्ता गर्ने अनि त्यसपछि डिभोर्समा जाने?
अब यस्तो हुन्छ, विवाह दर्ता गर्नकै लागि त 20 वर्ष पुग्नै पर्छ, नभए त पालिकाले दर्ता गर्दैन र अदालतले पनि 20 वर्ष नपुगिकन भएको विवाहलाई सम्बन्ध विच्छेद गर्ने त अदालतले हो नि त। अदालतमा पनि 20 वर्ष नपुगिकनको बालबालिकाको उजुरीहरू दर्ता नभएको अवस्था छ। त्यो भएर यो चाहिँ व्यवहारिक समस्या हो।